जयमसी, आज 23 मे 2024 तदनुसार 10 जेठ 2081 बिहिबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ जरामा अडिरहनु। आज हामी परमेश्वरको वचन यूहन्ना 15:1-8 पाठ गर्नेछौँ, जहाँ लेखिकाले यूहन्ना 15:5 जोड दिनुभएको छ। साँचो दाखको बोट म हुँ र मेरा पिता किसान हुनुहुन्छ। ममा हुने प्रत्येक हाँगा जसले फल फलाउँदैन उहाँले त्यसलाई छाँट्नुहुन्छ र फल फलाउने हरेक हाँगालाई झन बढी फल फलोस् भनी उहाँले छिवल्नुहुन्छ। मैले तिमीहरूलाई भनेको वचनले तिमीहरू अघि नै शुद्ध भइसकेका छौ। ममा रह र म तिमीहरूमा रहन्छु। जसरी हाँगा दाखको बोटमा रहेन भने त्यो आफैले फल फलाउन सक्दैन, त्यसरी तिमीहरू ममा रहेनौ भने तिमीहरूले पनि सक्दैनौ। 5। दाखको बोट म हुँ, तिमीहरू चाहिँ हाँगाहरू हौ। यदि कोही ममा रह्यो भने र म त्यसमा रहेँ भने त्यसले धेरै फल फलाउँछ, किनकि मबाट अलग रहेर तिमीहरू केही गर्न सक्दैनौ। कोही मानिस ममा रहेन भने त्यो हाँगा झैँ बाहिर मिल्काइन्छ र त्यो सुकिहाल्छ। यस्ता हाँगाहरू मानिसहरूले बटुल्दछन् र आगोमा फालिदिन्छन् र ती जलिहाल्छन्। तिमीहरू ममा रह्यौ भनेर मेरा कुरा तिमीहरूमा रहे भने तिमीहरूलाई जे इच्छा लाग्छ माग र त्यो तिमीहरूका निम्ति गरिनेछ। तिमीहरूले धेरै फल फलाएर मेरा चेला हौ भन्ने प्रमाणित गर्यौ भने यसैमा मेरा पिताको महिमा हुनेछ। आमेन। लेखिका आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। गर्मीको समयमा मैले टमाटरको बिरुवा रोपेर यसको वरिपरि सुरक्षाको लागि बार राखेँ। तर भोलिपल्ट बिहान मैले थाहा पाएँ कि मृगले यसको सबै पातहरू खाइसकेको थियो र त्यो बारभित्र कङ्काल जस्तै उभिएको बिरुवा मात्र थियो। मैले त्यो बिरुवालाई पानी दिने र हेरचाह गर्ने कार्यलाई जारी राख्ने निर्णय गरेँ, किनभने यसको जरा अझै माटोमा अक्षुण्ण थियो। धेरै हप्तापछि नयाँ पातहरू अङ्कुराउन थाले। अन्तत बोटले धेरै स्वादिष्ट टमाटर उत्पादन गर्यो। त्यो बिरुवाको कडा र डाँठबाट रमणीय र फलदायी रूपमा भएको रूपान्तरणले मलाई परमेश्वरको वचनमा जरा गाडिरहनुको शक्तिको सम्झना गरायो। बलियो जरा र पालन पोषणले बिरुवालाई बढ्न र प्रशस्त उत्पादन गर्न मद्दत गर्यो। आजको धर्मशास्त्र पढाइमा येशूले सिकाउनु भएको कुरा यही हो। जब हामी येशूसँग जोडिएका हुन्छौँ तब हामीले धेरै फल फलाउनेछौँ। हामी परमेश्वरको वचनको माटोमा हाम्रो जरालाई पोषण गर्न र ख्रीष्टको शाखासँग जोडिन छनौट गर्न सक्छौँ। त्यसो गर्नाले हामीले विनाशकारी अनुभवहरूलाई सहन र अझ फस्टाउन सक्षम बनाउँछ। धर्मशास्त्र पढ्ने, प्रार्थना गर्ने र उपासना र वचन मननमा बिताएको दैनिक समयले हामीलाई हाम्रो जरा कायम राख्न र पोषण पाउन सहायता गर्दछ। कठिन समयमा पनि परमेश्वरसँगको हाम्रो सम्बन्धले हामीलाई उहाँमा बढ्दै जान मद्दत गर्छ। आमेन। आजको विचार, परमेश्वरको वचनमा र प्रेममा जरा गाडिराख्नाले मलाई जस्तो सुकै परिस्थितिमा पनि हुर्कन सहायता गर्दछ। प्रार्थना। अनुग्रही परमेश्वर, यस संसारको व्याकुलताले हामीलाई बाधा दिँदा पनि हामीलाई तपाईँमा अडिरहन सहायता गर्नुहोस्। येशूको नाउँमा आमेन। आजको लेखिका लुसी राइट, भर्जिनिया, अमेरिका। आजको प्रार्थनाको विषय परमेश्वरको रूपान्तरणीय शक्तिको लागि खुला हुनको निम्ति।